हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो। हाँसु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, डाडु ठटाउँछु, पाडी हान्न आइज बरु दारू मगाउँछु, गाँजा सल्काउँछु म, गाना घन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू, आइज मेरो घरमा पाडी हान्न आइज बरु, सिमसिमे पानीको पाटु बनाउँछु म। हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो। हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो। मतलब लभ पछि अन्डरस्ट्यान्डिङ मेन्टेन गर्छु, बिल्ड गर्छु भन्न चाहिँ अलिकति मलाई चाहिँ गाह्रो पनि लाग्यो होइन। कतिपय रिलेसनसिपमा बसेँ होला अब होइन, तर अनि अस्ति गाडीमा यसरी बसिरहेको थियो, दाइको गाडीमा यस्तो टाउको छिराएर ब्रो होइन भनेर म तर्सेको थिएँ क्या कोटेश्वरमा। हामी यस्तै त हो नि ब्रो गाउने त्यही, अनि म्याक्सिमम् चाहिँ त्यही सुनिन्छ, अब प्रायःले चिनिराखेको रहेछ, थाहा पाउँदो रहेछ। अनि हामी यस्तै त हो नि ब्रो गाउने होइन भनेर खासखुस गरेकोहरू चाहिँ प्रायः धेरै आइरहेछ। भिटेनको लागि त शब्द पनि छैन जस्तो लाग्छ, किनभनेदेखि जुन होइन भिटेनको सङले गरेर जुन तरिकाको मैले माया पाएँ, अनि स्पेसल्ली अब भिटेनलाई धरी हाम्रो गीत मन परेर स्टोरीमा राख्नुभएको थियो उहाँले चाहिँ होइन, एकदम म कम त खुसी भएको थिएँ त्यतिखेर हुन्छ नि। एउटा अब कतिपयले नेगेटिभ कमेन्टहरू पनि गरिरहनु भएको थियो नि त, किनभनेदेखि हामीले भिटेनले यो सबै क्रेडिट भनेको भिटेनमा जान्छ, जे जस्तो भए पनि अब भिटेनले गरेरै म भएको हो नि त। अनि क्रेडिट पनि दिइरहेको थियौँ, अनि डिस्क्रिप्सनमा नि हामीले उ गरिरहेको थियौँ। अनि मैले साथीको थ्रुबाट पनि एकचोटि सोधिदेऊ न, म त कन्ट्याक्ट हुन सकिनँ भनेर कुरा गर्दा भिटेनले फर्स्ट टाइम अब त्यतिखेर नै मेरो मन चाहिँ जितेको हुन्छ नि। अब एज अ सेलिब्रेटी भए पनि भिटेनले चाहिँ अब के भन्नुभएछ भन्दाखेरि अब कभर त गर्दा हुन्छ, अरूले नै गरिराखेको छ, तर पनि उसले आफ्नो ठाउँमा बसेर यसरी सोध्नु भनेको एकदम राम्रो हो भनेर साथीले सुनाइरहेको थियो। अनि त्यसपछि अझ आत्मबल बढ्यो, अनि फर्दर झन् भिटेनले नै मन पराइदिनु भयो, त्यसको लागि एकदम थ्याङ्कफुल। अनि त्यही भिटेनलाई अब के भन्न चाहन्छु भन्दाखेरि अब हुन्छन्, अब मान्छेहरू हुन्छन्, सबैजनाको चित्त बुझाएर पनि सकिन्न, आफ्नो तर्फबाट गरिराखेकै हुन्छ, तर पनि हुन्छ नि अब कोही न कोही त अब त्यस्तो हुन्छ होला, अब पक्कै पनि अब अझै राम्रो गर्दै गर्नु। अब एकदम भिटेन भनेको कुन लेभलको हो, जे जस्तो भए पनि अब मान्छेहरूले खुट्टा तान्दै गर्छ, आफू भर्याङ चढ्दै गर्नुपर्छ भने जस्तै हो। अहिले पो भिटेनले यसरी एक्कासी चढेको देख्यो होला, तर जुन तलदेखि स्ट्रगल त कसले देखेको छ र, त्यो हो नि त अब दर्शकहरूले बुझ्नुपर्ने मेनली होइन। त्यही अब मेरो तर्फबाट त अब म एकदम फुल सपोर्ट हुन्छ नि, एकदम ह्युज फ्यान भिटेनको।
नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ टुकी नेपाल, म छु कर्मा साथमा र आज पनि केही नयाँ प्रस्तुति लिएर तपाईँसँग उपस्थित भइसकेको छु। विशेष गरी कुराकानी गर्ने हो भने हामी अलिकति नयाँ प्रविधितिर लागिरहेका छौँ, कतातिर के भइरहेको छ भन्ने अपडेट तपाईँलाई जानकारी गराइरहेका छौँ। विगतका दिनहरूमा सामाजिक सञ्जाल फेसबुकमा भाइरल हुनुभएपछि अहिले युट्युबमा एकदमै चर्चा कमाइरहनु भएको एकजना निकै नै ट्यालेन्टेड भाइ भनौँ, दाई भनौँ, नेपाली एकदमै राम्रो कलाकारिता क्षेत्रमा अगाडि बढिसक्नु भएको एकजना व्यक्तित्व हुनुहुन्छ। आज हामीसँग विजय राई हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न खोजिरहेको छु र विजय राईको वास्तविक कुराकानीको साथमा र उहाँको गीतको कुराकानी, उहाँको युनिक ट्यालेन्टको विषयमा आज हामी कुराकानी गर्नेछौँ। विजयजी यहीँ हुनुहुन्छ, हामी केही कुराकानी गर्न खोजिरहेको छु। नमस्ते हजुर।
नमस्ते।
विजय, के छ हालखबर?
ठिकै छ सबै, तपाईँको?
मेरो एकदमै ठिक छ है। पछिल्लो समयमा केमा व्यस्त हो?
त्यही अलिअलि गाना बजाना, अब जे होस् अब यो भिडियो निस्केपछि अहिले चाहिँ अब के कस्तो भइरहेछ हुन्छ नि, फिडब्याकहरू कस्तो आइरहेछ ती कुराहरू बुझ्दै, अनि फर्दर अझै योभन्दा नि अब एउटा फर्स्ट भिडियो अब यतिको राम्रो भयो, सबैले मन पराइदिनु भयो, त्यसकारण चाहिँ अब फर्दर चाहिँ अब कतिको अझै योभन्दा बेस्ट गर्नुपर्छ भन्ने एउटा लागेर चाहिँ त्यसलाई फर्स्टमा मेन्टली नै प्रिपेयर भइरहेको छु म। अनि त्यही अब सोच्दैछु अब अर्को कम्पोजिसन अब के गर्ने, अब फर्दर अफिसियल निकाल्ने हो कि त कभरलाई नै दुई तिनवटा लिएर जाने हो कि अघि भन्ने त्यही कुराहरू।
ओके, फर्स्ट टाइम नेपालमा ऱ्याप कभर भएको छ होइन, नेपालकै पहिलोचोटि हो यो होइन। जस्तो तपाईँको सबैभन्दा सुरुमा गाउँदाखेरि एकचोटि फेसबुकमा भाइरल भएको थियो सबैभन्दा पहिला सुरु, कस्तो थियो त्यो माहौल, कस्तो थियो, कसले गायो भने कि तपाईँले त्यतिकै गाउनु भयो कि त्यो कसरी चाहिँ आएको थियो त्यो गीत चाहिँ गाउँदाखेरि?
अब त्यो यत्तिकै बस्दाखेरि अब त्यो अलिअलि अब दाईहरू हामी बसेर त्यही सधैँ भेटघाट भइरहेको थियो, अनि भेटेर अलिअलि बियर खाइरहेको थियौँ। अनि त्यत्तिकै त्यत्तिकै
ओके, झ्यापमा गएको हो कि त्यतिकै गएको थियो?
त्यस्तो झ्याप भन्ने त म भन्ने छैन होला अहिलेसम्म भन्यो भने त्यस्तो चाहिँ खाँदिनँ। अलिकति त्यही एउटा हुन्छ नि केही नयाँ गर्ने, यस्तै जिस्किरहने जिस्किँदा जिस्किँदै आएको भनौँ न। अब
ओके, त्यो भिडियो चाहिँ कसले खिच्नु भएको? तपाईँको दाइ भाइ कसले खिच्नु भयो?
भिडियो मेरै भाइले, जस मेरो घर छेउकै हुन्छ नि। अब मेरो भाइको नाम प्रदीप घिमिरे।
भाइको नाम चाहिँ के हो? प्रदीपजीले चाहिँ तपाईँको भिडियो तपाईँले आफैले पोस्ट गर्नुभयो हो कि त्यो अरू कसैले गरिदिनु भयो भिडियो चाहिँ?
होइन, मैले टिकटकमा हालेको। नर्मली अब मैले टिकटकहरू बनाएर हुन्छु होइन, अब स्पेसली कभरहरू भन्दा पनि आफूले केही बोलेको टाइपकोहरू त्यस्तो हालिरहेको हुन्थेँ, अनि त्यो पनि हालिदिएको। त्यसपछि फेरि मैले स्टोरीतिर हालेँ, अनि फेसबुकतिर नि हाल्ने बानी त्यही त। अनि त्यत्तिकै अनि ऊ भयो।
ओके, जब त्यो तपाईँले गाउनुभएको यतिकै गाउनुभएको थियो, रमाइलो रमाइलोमा गाएको गीत चाहिँ भाइरल हुँदाखेरि चाहिँ कस्तो अनुभव भयो? साथीभाइहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले?
खोइ मैले चाहिँ सोचेको थिएन अब त्यस्तो हुन्छ भनेर। अनि सुरुमा त मन ढक भएर अब एक्कासी अब त्यस्तो भ्यू बढ्दाखेरि होइन, अनि सब पेजहरूले अब नेपालको ठुल्ठुलो पेजहरूले नै हालेको छ, जस्तै अब जोक्स नेपाल भयो, थग लाइफ नेपालहरू, अनि म्युजिकल नेपालहरू सबैले मन पराइदिनु भयो। अब एउटा हुन्छ नि अब आफैलाई पनि अब कस्तो के भन्ने अब
ओके, आफै ढक भइयो भनेपछि होइन।
हजुर,
ओके, कति किलोको ढक चाहिँ हुनुभयो तपाईँ?
अब छक्क पऱ्यो अब कति किलोको त अन्त।
ओके, जस्तो अरू गीत पनि गाइराख्नुहुन्छ तपाईँले होइन, धेरै टाइपको गीतहरू गाउनुहुन्छ।
हजुर,
विशेष त तपाईँको अहिले आइरहेको गीत चाहिँ जुन चाहिँ तपाईँको थम्बल छ, थम्बललाई तपाईँको कपाल चाहिँ दुईजनाले तानिरहेका छन्, साथी नै हुन् कि उहाँहरू एक्टर नै हुनुहुन्छ?
मेरो एकजना चाहिँ हामी पहिल्यै मोडलिङ गरेको थियौँ एउटा कन्टेस्टमा, त्यहाँको साथी हो राजु घिसिङ भन्ने। अनि अर्को चाहिँ मेरो दाई, मेरो दाईको बेस्ट फ्रेन्ड हो। अनि दाई बाहिर गएदेखि चाहिँ अब मेरो अब यहाँ मलाई ऊ गर्ने, सपोर्ट गर्ने हुन्छ नि, अब कन्भिन्स गराउने कतिपय कुराहरूमा सबै उहाँले गर्नुहुन्छ।
जस्तो गीत गाउँदै जाँदाखेरि होइन, कसले चाहिँ तपाईँलाई यो सल्लाह दिनुभयो कि अब त यो गीतलाई चाहिँ अब तिमी भाइरल भइसक्यो, एउटा गीत नै रेकर्ड गरौँ न भनेर चाहिँ कसले सल्लाह दिनुभयो कि आफै अग्रसर भएर लाग्नुभयो कि?
सल्लाह भन्दा नि अब त्यस्तो भएपछि अब मैले अब नर्मल्ली गरेर नै हुन्थ्यो, अब पहिलेदेखि गाइरहेको भएर अलिकति केही कम्पोजिसनहरू जुन भाका लयहरू हाल्ने आइडिया चाहिँ थियो। अनि फर्स्टमा त सबजनाले अलिकति हुन्छ नि अब कतिपय अब मतलब अब कमेन्टमा चाहिँ फुल चाहियो भन्ने त्यो एउटा एकदम राम्रो लाग्यो होइन। अब फर्स्टमा त आफैले नै हो मेन्टालिटी त्यस्तो बनाएको। अनि नर्मल्ली अब भन्नुपर्दाखेरि फर्स्टमा अब दाईहरूलाई सोध्ने यताउति हुन्छ नि गर्दाखेरि अलिकति त्यति साह्रो ऊ चाहिँ भएको थिएन। अनि त्यही पनि मैले अब एउटा कुनै पोइन्टमा आएर चाहिँ म चाहिँ गर्दिनँ जस्तो पनि भएको थियो। अनि पछिबाट फेरि यसै नै म हुन त केही पनि होइन अहिले, अब त्यो आफ्नो म्युजिक अब आफूले स्ट्रगल गरेको छुट्टै छँदैछ, म केही पनि थिइनँ पनि। अब फर्दर भयो भने भइहाल्यो, नभए पनि ठिकै छ। एउटा हुन्छ नि आफ्नो आफ्नो सेटिस्फ्याक्सनको लागि चाहिँ मैले मेनली गरेको। त्यसपछि गर्दै गएँ। अनि हाम्रो जुन एरेन्जर हुनुहुन्छ देवेश राई, उहाँ नेपाल धाराकै हुनुहुन्थ्यो। अनि अहिले जुन च्यानलबाट मैले उ गरेँ प्रवीण राई भन्ने वासाबीको, उहाँ दाइले पनि एकदम सपोर्ट गर्नु। पछिबाट जुन कम्पोजिसन निस्केपछि हामीले एरेन्जिङ जाँदाखेरि एउटा एकदम मिठो आयो। अनि त्यसपछि अझ आत्मबल बढ्यो। अनि त्यसपछि गर्दा गर्दा झन् झन् अब पोजिटिभ भाइब्सहरू आउँदै गयो, राम्रो हुँदै गयो। अनि अनएक्सपेक्टेड जस्तो मैले सोच्नु चाहिँ सोचेको थिएँ अब टाइम लाग्ला है, अब चल्नु त चल्छ नै, अब एक महिना लाग्ला 2 महिना, तर अब तपाईँको एक विक 1 विक नपुगिकन अब मिलियन भनेको त एकदम ठुलो अचिभमेन्ट लाग्यो मेरो लागि।
जस्तो अलिकति कुराकानी गर्छु म, अलिकति बाल्यकाल कस्तो थियो तपाईँको? बाल्यकाल काठमाडौँ नै हो कि?
म यतै हुर्केको बढेको यतै नै हो सबै, ललितपुरमै हुर्केँ, ललितपुरमै बढेँ, ललितपुरमै पढेँ। जस जान्छु अब मेरो चाहिँ होम टाउन चाहिँ धनकुटा हो, अब गइरहेको हुन्छु बेला बेला, 2 वर्ष कहिलेकाहीँ 1-1.5 वर्षमा। बाल्यकाल चाहिँ यतै हो।
जस्तो धनकुटा घरबाट काठमाडौँको ललितपुरको बसाइ छ भनौँ न तपाईँको होइन, चापागाउँ बस्नुहुन्छ है।
हजुर,
जस्तो यहाँ बस्दै जाँदाखेरि चाहिँ म्युजिक फिल्डमा चाहिँ कहिलेदेखि लाग्नुभयो, कसरी लाग्ने इच्छाहरू तपाईँको जागिरहेको थियो?
अब स्कुल पढ्दाखेरि म अनल ज्योति स्कुल पढेको ढोलाइटीमा। अनि त्यहाँ चाहिँ अनि साथीहरू अलिकति दाईहरू पनि पहिलादेखि त्यो फेयरवेलतिर ऊहरू प्रोग्रामहरू गर्दै गर्ने, अनि त्यस्तो गर्ने। अनि त्यही पनि हुन्छ नि अलिकति मन चाहिँ लाग्थ्यो, तर पनि इच्छा चाहिँ नभएको, त्यति साह्रो ऊ जस्तो चाहिँ लागेको थिएन। पछिबाट मेरो आफ्नै दाई, उहाँ चाहिँ अहिले हालै बाहिर हुनुहुन्छ होइन, उहाँले चाहिँ सिक्नुभयो, गिटार क्लास लिनुभयो। अनि दाइको इच्छा अब मैले नि बजाउँछु, भाइलाई नि सिकाउँछु भन्ने दाइको इच्छा मनमा। अनि दाइले चाहिँ अब सिकाउनु खोज्नुभयो कि, अनि सिकाउनु खोज्दाखेरि अब त्यो यस्तो ट्राई गर्थेँ, दुख्थ्यो क्या, अनि कराउँथेँ क्या म, यहाँ सिक्दिनँ तेरो गिटार तैँ सिक हुन्छ नि, यहाँ त्यहाँ म सिक्दिनँ, मलाई झ्याउ लाग्छ यहाँ त्यहाँ भन्थेँ।
साइडमा दुख्थ्यो।
अनि पछिबाट अलिअलि सिकेँ, कराउँदै दाइले रिसाउँदै भने सिकाएँ। अब दाइको मन त हो अब एउटा होइन। अनि म चाहिँ एकदम रिसाउने, रिस देखाउने, सिक्न नमान्ने। अनि पछिबाट मैले थालेँ, थाल्न बित्तिकै अब कन्टिन्युटी एकदम दिन थालेँ। दाइले चाहिँ छोड्नुभयो क्या, दाइले चाहिँ छोड्नुभयो जे होस्। अनि मैले चाहिँ कन्टिन्युटीहरू दिन थालेँ। अनि 6-7 क्लासदेखि बजाउन थालेँ। त्यस लगभग 8-9 क्लाससम्म अब यत्तिकै बजाउँदै गाउने भइसकेको थिएँ। अलिअलि स्कुलतिर प्रोग्रामतिर पनि गर्थेँ, त्यही हो।
ओके, अहिले बजाएको चाहिँ आज आएर चाहिँ कति वर्ष पुग्नुभयो तपाईँ?
मैले गिटार बजाउन थालेको कि
तपाईँ नै कति वर्ष पुग्नुभयो र गिटार बजाएको कति वर्ष भयो?
म 23 वर्ष पुगेँ। मैले गिटार बजाएको चाहिँ अब कति भने 6 क्लासदेखि अब मैले ब्याचलर सक्यो भनौँ न।
अहिलेसम्म बजाइरहनु भएको छ स्टिल है। जस्तो अलिकति कुराकानी गर्ने भयो भने कहिलेकाहीँ तपाईँलाई अब गीत निकाल्न सोचहरू आयो होला होइन, घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा अहिले चाहिँ मम्मी म, अब मेरो दाइ र दिदी बाहिरै हुनुहुन्छ, बाबा आउट अफ भ्याली हुनुहुन्छ। त्यही हो।
ओके, जस्तो घरमा अब दाइले पनि हेरिरहनु भएको छ, काम पनि गर्नुहुन्छ कि पढाइ मात्रै हो तपाईँको?
काम म त्यति साह्रो त्यो जबै भन्ने त्यस्तो गरेको छैन, अहिले यत्तिकै नै छु, त्यही म्युजिक। अनि
त्यही म्युजिक फिल्डलाई नै अगाडि बढाइरहनु भएको छ। एउटा गीत सुनिदिउँ न तपाईँको अहिले नै भर्खरै भाइरल भइरहेका गीतहरू होइन, जुन चाहिँ गीत चाहिँ सम्पूर्ण नेपाली दर्शकहरूले तपाईँलाई यति धेरै माया दिनुभएको छ, यति धेरै हौसला दिनुभएको छ, तपाईँले गर्नुभएको यी कामलाई सबैले माया गरेका छन्। एउटा गीत जाओस् न तपाईँबाट।
हुन्छ। हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो। थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खैरे भेट्छु अन्तर्राष्ट्रिय हप्सी। पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति। थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खैरे भेट्छु अन्तर्राष्ट्रिय हप्सी। पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति। हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो। हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो। हाँसु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, डाडु ठटाउँछु, पाडी हान्न आइज बरु दारू मगाउँछु, गाँजा सल्काउँछु म, गाना घन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू, आइज मेरो घरमा पाडी हान्न आइज बरु, सिमसिमे पानीको पाटु बनाउँछु म। हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो। हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो। घर मेरो रौतहट चन्द्र निगा, हजुरबाउको प्रपर्टी 15 बिघा। थाइल्यान्डको माल हान्छु, बनारसको पान खान्छु, भात खान्छु बेलायतमा हग्न आउँछु काठमाडौँ। गाउँ मेरो रौतहट चन्द्र निगा, हजुरबाउको प्रपर्टी 15 बिघा। थाइल्यान्डको माल हान्छु, बनारसको पान खान्छु, भात खान्छु बेलायतमा हग्न आउँछु काठमाडौँ। हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो। हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो। हुन्छ, thank you.
जस्तो यो गीत ऱ्यापबाट यति सरल ढङ्गमा यति मजाले गाउनलाई त जहाँसम्म लाग्छ म त सक्दिनँ है, म चाहिँ सक्दिनँ यस्तो यति धेरै राम्रो ट्यालेन्ट छ तपाईँको है। जस्तो पहिला पहिला गीत गाउनलाई चाहिँ तपाईँलाई चाहिँ कसले चाहिँ इन्सपायर गर्नुभएको, कसको फ्यान हुनुहुन्छ होइन, नेपाली, इन्डियन, त्यसै गरी फरेनर कन्ट्रीको चाहिँ कसको चाहिँ फ्यान हुनुहुन्छ तपाईँ?
अब इन्सपायर भन्दा पनि फर्स्टमा अब बाबा नि गाउनुहुन्छ, गिटार बजाउनु हुने, सिक्दै जाँदाखेरि दाइले सिकाइसकेपछि फर्दर बाबाहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो। अब गिटारहरू अब हुन्छ नि म्याक्सिमम् म बाबाहरूको पालाको गीत पनि एकदम मन पराउने, अहिलेसम्म एकदम फ्यान होइन, धेरै सुन्छु पनि अनि गाउने पनि गरेको। अनि बाबाले गाउँदाखेरि अहिले यसो बजाइदिने त्यो भयो। अनि अब उनै कुरा गर्दाखेरि अब हुन्छ नि कसको फ्यान भन्नुपर्दा जस मलाई नेपालमा मनपर्ने भनेको मेरो बेस्ट भनेको सबिन राई हो। एकदम म हुन्छ नि उहाँको सङहरूलाई एकदम अडोर गर्छु। अनि स्पेसली एकदम कुनै पनि छैन कि सबिन राईको अब यो चाहिँ मन पर्दैन भन्ने क्या।
पक्का पक्का, एकदम इनर हार्टबाट गाउनुहुन्छ उहाँले जुन चाहिँ गीतहरू गाउनुहुन्छ है।
एकदम एकदम त्यसो अहिलेसम्म मैले अब हुन्छ कन्सर्टहरू पनि त्यस्तो गएको त छैन। म धनकुटामा एकचोटि महोत्सव बेला चाहिँ मैले मिस गरेँ क्या, त्यो एकदम हुन्छ नि त्यस्तो भयो जस अब होपफुल्ली
ओके, लाइफमा सबैभन्दा बढी तपाईँले केही गरी केही कुरामा प्रगति गर्नुभयो भने, केही कुरा राम्रो भयो भने सबैभन्दा पहिला कसलाई भन्नुहुन्छ तपाईँ?
बुझेन फेरि एकचोटि।
लाइफमा केही कुरा तपाईँले प्रगति गर्नुभयो होइन, या त केही राम्रो कुरा भयो भने सबैभन्दा पहिला चाहिँ कसलाई सुनाउनुहुन्छ तपाईँ?
अब अभियसली अब प्यारेन्ट्स नै हो त्यो त,
प्यारेन्ट्स मध्येमा कोही हुनुहुन्छ होला नि, दाइ, मम्मी?
दाइले सुनाउँछ।
दाइलाई सुनाउनुहुन्छ है।
हजुर।
ओके, दाइको नाम चाहिँ के हो? उहाँको अलिकति मलाई परिचय पनि दिनुहोस् न, के गर्दै हुनुहुन्छ अहिले, कतिको मिस गर्नुहुन्छ तपाईँ, अलिअलि परिचय दिनुहोस् न।
अब दाइको नाम चाहिँ मेरो सूर्य राई हो। उहाँ चाहिँ अहिले युएसमा हुनुहुन्छ, सान फ्रान्सिस्कोमा। अनि 2.5 वर्ष जति भयो युएस जानुभएको। अनि त्यही उता पढ्दै हुनुहुन्छ। अब सपोर्टिभ हुनुहुन्छ एकदमै, एउटा हुन्छ नि अब दाई भन्दा नि अब मान्छेहरूले भन्छ नि दाई भाइ भनेको एउटा साथी जस्तो हुनुपर्छ होइन, त्यो मैले पाइनँ दाईबाट। साथीभन्दा पनि एउटा प्यारेन्ट्सको रूपले चाहिँ मैले पाएको छु उहाँलाई हुन्छ नि। अब हरेक कुराहरू जस्तो मेरो बाबाले कन्भिन्स गराउने, जस्तो मेरो बाबाले काउन्सिल गराउने, सेम सेम एज हिम, बाबाले जस्तै गर्नुहुन्छ। अब हरेक कुरामा तँ जेसुकै गर, जसरी हिँड होइन, तर तैँले बुझ्नुपर्छ टाइम आउँछ। अब घरमा नि बाबाहरूले कराउँदा पनि, मम्मी बाबाहरूले कराउँदा पनि दाइले नै अलिकति उ गर्ने हो। सानोमा अब झगडा हुन्थ्यो होला हुन्छ नि, अब कराउनु हुन्थ्यो होला, तर अहिले आएर म ती कुराहरू बुझ्छु क्या। अब स्पेसल्ली भन्नुपर्दा अब जुन मेरो दाइले अब हुन्छ नि अब युएस जानुभयो, अब छिट्टै अब अराउन्ड त्यस्तै 20-21 वर्षकै उमेरमा जानुभयो होला। अनि मभन्दा 2 वर्ष मात्र ठुलो हो। अनि त्यही अब जाने बेलामा चाहिँ अब कस्तो भयो भन्दाखेरि अब दाइ जानुभयो, नरमाइलो लागेको थियो। अनि पछिबाट उहाँ गइसकेपछि पनि हुन्छ नि एउटा कुरा भन्नुहुन्थ्यो कि अब जुन कुरा मैले पाइनँ, जुन खुसी चाहिँ मैले पाइनँ, त्यो चाहिँ मेरो भाइले पुरा गरिदियोस्, जुन सपना मैले देखेको त्यो चाहिँ मेरो भाइले पुरा गरिदियोस् भन्ने उहाँको चाहना छ। त्यही हो। अब
जस्तो अब चाहिँ कस्तो खालको गीतहरू निकाल्ने क्रममा हुनुहुन्छ तपाईँ? हुन त एक हिसाबले तपाईँलाई धेरै जनताहरूले माया गरिसक्नुभयो होइन, अब चाहिँ कस्तो खालको गीतहरू निकाल्ने क्रममा हुनुहुन्छ? कुनै गीत छ तपाईँले क्रिएट गरिराख्नु भएको?
त्यस्तो त क्रिएटै गरेको चाहिँ छैन। अब हेरौँ, त्यही अब फर्स्टमा चाहिँ मैले अफिसियलै निकाल्छु भनेर सोचेकै थिएँ, तर पनि अब एउटा हुन्छ नि अब जुन भिटेनको गीत होइन एकदम मलाई सपोर्ट भयो, स्पेसली भिटेनले गरेर नै चिनिन पुगेँ, यतिको लेभलसम्म आइपुगेँ। अब यत्रो लाखौँले चिने मलाई अब भनौँ न हप्ता 10 दिनभित्र। अब फर्दर चाहिँ अब के सोचेको छु भन्दाखेरि अब अफिसियल भन्दा पनि अब यस्तै अब हुन्छ नि तपाईँको अब म्याक्सिमम् अब हेर्ने नै हो भनेदेखि 2015देखि लिएर 2019 अहिलेको जुन छ यो टाइममा चाहिँ म्याक्सिमम् तपाईँको यङ्स्टरहरूले, यङ सिङ्गरहरूले जुन हुन्छ नि गरेको भनेको पुरानो गीतहरूलाई युनिक बनाउने, ऱ्याप बनाउने त्यस्तो भइरहेछ होइन। अब हुन्छ कि अब जसरी गाडी चलाइन्छ एउटा कुनै टर्निङ पोइन्टमा आएपछि एउटा रिभर्स गियर भन्ने हुन्छ नि, त्यसरी नै मैले लान खोजेको अब काइन्ड अफ हुन्छ नि। अब यदि अब लोकगीतलाई ऱ्यापमा लान सकिन्छ भनेदेखि त अब ऱ्यापलाई किन लोकमा नलाने, कस्तो हुँदो रहेछ एउटा न्यू टेस्ट होइन, न्यू फ्लेभर मलाई मन पराएकै मेरो क्रिएटिभिटीको कारणले गरेर हो। नभए मैले मेरो जतिको भोकल लाखौँको छ, मैले जतिको गिटार बजाउन सक्ने दुनियाँ छ, तर पनि त्यो एउटा हुन्छ नि त्यो कुरा, त्यो पोजिटिभ कुरा चाहिँ एकदम मन पर्यो। धेरैले अब कमेन्टहरू अब युट्युबमा तपाईँले पनि देख्नुभयो होला, चेक गर्नुभयो होला। अब त्यही अब फर्दर मैले अब एक दुईवटा चाहिँ अझ कभर गर्छु यस्तै पाराले, छुट्टै टेस्टमा अलिकति डिफ्रेन्ट होइन, मिठो। जस्तै अब समला बिटमा गएछ भने कुनै अब मेलोडियसमा छ भने अब चुड्के झ्याउरे भन्छ नि, त्यसरी लाने फर्दर। अनि त्यसपछि बिस्तारै अफिसियलतिर पनि लाग्नुपर्छ भन्ने सोचेको छु।
ओके, जस्तो कस्तो खालको व्यक्तित्व हुनुहुन्छ, कतिको रिसाहा हुनुहुन्छ, कतिको हँसिलो हुनुहुन्छ तपाईँ?
अब रिसा त छु होला है, अब जातले पनि दिएको, तर पनि एउटा म मनको चाहिँ अब हुन्छ नि अब क्षणिक भनौँ न, अब राईहरू भन्ने चाहिँ त्यो अब पहिला हो, अहिले चाहिँ त्यस्तरी लिन मिल्दैन होइन।
डेन्जरै हुन्छन् भन्छ नि त, राईको रिसमा चाहिँ कहिले पनि नपर्नु भन्छ नि त।
त्यस्तो होइन, रिस भनेको सबैलाई जायज हो, त्यो भनेको एउटा नेचुरली नै आउने हो। अब रिस भनेको कसो कति छ भनेर कसले नाप्न सकेको छ त, छैन। अब त्यही पनि अब रिसा छु, त्यही पनि क्षणिक छु। अनि अर्को भन्नुपर्दा चाहिँ अब त्यही अब हुन्छ नि अलिकति सफ्ट हार्टेड, सानो मनको छु भन्नुहुन्छ प्रायः सबैले हुन्छ नि।
कमलो मन है। अहिलेसम्म लभ परेको छ कि छैन तपाईँको?
त्यही खोइ अब थाहा नै छैन मलाई।
परेको त होला नि त। कोही मनपर्ने या त कसैले माया गर्नुभएका होइन, फेरि ब्याक हुनुभएका यो गीत हेरेपछि कोही न कोही
होइन अब त्यस्तो चाहिँ छैन, किनभनेदेखि थियो होला अब त्यो एट्र्याक्सन हुन्छ कि अब इन्फ्याक्चुएसन हुन्छ कि कतिपय कुराहरू अब चाइल्डिस हुन्छ, भाँडाकुटी खेले जस्तो, त्यही त हो नि अब फ्यान्टा लभ के के भन्छ।
फ्यान्टा लभ जस्तो होइन।
तर अब जुन भन्छ नि अब मेच्युरिटी विन्स भनेको जस्तो हुन्छ नि, त्यो चाहिँ बुझेपछि चाहिँ अब लभ भन्दा पनि अब कतिपय अन्डरस्ट्यान्डिङहरूतिर जानुपर्दो रहेछ। मैले सोचेको चाहिँ अब लभ गर्नुलाई पनि होइन मान्छेहरू क्षणिक गर्छ नि, लभ गर्नुभन्दा अगाडि पनि धेरै प्रोसेस हुँदो रहेछ क्या।
पक्का पक्का
मतलब लभ पछि अन्डरस्ट्यान्डिङ मेन्टेन गर्छु, बिल्ड गर्छु भन्न चाहिँ अलिकति मलाई चाहिँ गाह्रो पनि लाग्यो होइन। कतिपय रिलेसनसिपमा बसेँ होला अब होइन, तर त्यस थियो होला कि जस्तो पनि लाग्छ है, अनि लाग्छ तर
लाग्छ, बसेको चाहिँ होइन, लागेको चाहिँ हो।
र बसे जस्तो लागेको थियो मलाई। तर ठिक छ अब त्यही अब के भन्ने हो
नो कमेन्ट, त्यही हो।
होइन, त्यही हो। लभ गर्नु छ भने म भन्छु होइन अब दर्शकहरूलाई के भन्छु भन्दाखेरि अब त्यति साह्रो पाएको पनि होइन, होइन
नपाएको पनि होइन।
होइन नपाएको पनि होइन। अब मान्छेहरू त्यही पनि उमेरले भन्दा नि अब समय र परिस्थितिले हुन्छ नि म्याच्योर्ड हुन्छ भने जस्तो अब कतिपय कुराहरू अब सानैदेखि ठक्कर नै खाएको छु होइन, गर्दा गर्दै नभएको कुरा पनि धेरै छ। साथसाथै अब यस्तो लभ सब भन्नेले नि अलिकति दुःखी चाहिँ बनाउँदो रहेछ, कतिपयलाई बनायो होला, मलाई बनाए जस्तो लागेको थियो है।
मन
अनि मैले भन्नु खोजेको
यसो हेर्दाखेरि कता कता देवदास टाइपमा पनि बोलेको छ होइन, कता कता रमाइलो पनि छ होइन, सबै कुराहरू तपाईँसँग एकदमै मिक्सअप छ क्या।
हजुर
सो तपाईँले लाइफको धेरै टर्निङ पोइन्टहरूदेखि लिएर हरेक कुराहरू चाहिँ भोगिसक्नु भएको छ है।
हजुर
मैले याद यसो तपाईँको कुराहरू बुझ्दाखेरि। ओके, अहिले आउँदै जाँदाखेरि चाहिँ अहिले प्रपोज गर्ने चाहिँ कतिजना भयो तपाईँलाई?
प्रपोज गर्ने त छैन, अब रिक्वेस्टहरू धेरै आउने, म्यासेज रिक्वेस्टहरू आउने, अनि अरू के आउँछ यसो लाइक साइक आउने, लभ रियाक्ट गर्ने, स्टोरीहरू अलि धेरै धेरै उ गर्ने, अनि त्यही फ्यानहरू भन्ने प्रायः चाहिँ म्याक्सिमम् होइन।
फ्रेन्ड रिक्वेस्ट अरू के आउँछ? धेरै मन पराउने होइन।
म एकदम ग्रेट फ्यान हो, अनि एकदम मलाई अब मन छोएको भनेको चाहिँ यो जुन यो प्रोजेक्ट मैले गरेँ नि होइन, म चाहिँ सधैँ प्राथमिकता चाहिँ केटा फ्यानलाई नै दिन्छु। किनभनेदेखि अब तपाईँलाई पनि तपाईँको ठाउँमा बसेर कुनै केटीले एप्रिसिएट गर्यो, कुनै केटीले अर्डर गर्यो, राम्रो भन्यो भने त्यो मजा हुन्न जुनमा होइन तपाईँलाई एउटा केटाले हामी जस्तो साथीको रूपले भन्छ नि, त्यो चाहिँ राम्रो हुन्छ। त्यस्तै भयो मलाई फिल हुन्छ नि। त्यही भएर म अझ म्यासेजधरि जुन फ्यान भनेर गर्छ नि त्यो केटीको भन्दा पहिला केटाको चाहिँ रिप्लाई गरि नै राखेको हुन्छु होइन। एप्रिसिएट गर्नुपर्छ, thank you भन्नुपर्छ। सानो भइदिँदा नि मलाई अस्ति ठमेलमा अस्ति त्यो हाम्रो त्यही यो सेलिब्रेसन पार्टी थियो, त्यतिखेर म फर्किँदाखेरि पनि एउटा ग्रुप थियो क्या, केटाहरूको ग्रुप थियो होइन। अनि विजय भनेर उनीहरू कन्फर्म नभइकन यसो जिस्काएको जसरी बोलायो, अनि म हेरेँ, अनि अब ठुलो थियो, म हजुरको एकदम फ्यान हो होइन, बिग फ्यान हो, तपाईँले एकदम राम्रो गर्नुभयो होइन, फर्दर पनि राम्रो गर्दै गर्नुहोस् भनेर भनिरहेको थियो। अनि दुई तिनजना फोटो खिच्न पनि आउने, अनि सुरुमा त अनि त्यो जुन ग्रुप बसिरहेको थियो अनि उनीहरूले बोल्यो हुन्छ नि, ह्युज फ्यान, राम्रो गर्नुभयो भनेर भन्यो। अनि लास्टमा एउटा कुरा अब म हुन्छ नि अब हाँस्ने हाँसिदिने हुन्छ नि, ठिक छ होइन, सपोर्ट गरिरहनु, अझ राम्रो राम्रो गर्छु भन्दाखेरि अनि एकजनाले भन्नुभयो कि होइन यो पो हुनुपर्छ, मतलब जुन एटिट्युड हुन्छ नि, कति मजाले बोल्नुभयो। एउटा हामीले त तपाईँलाई कुन लेभलमा राखेर बोलेको थियौँ, तर तपाईँले हुन्छ नि हामीलाई एउटै लेभलमा गरेर हुन्छ नि एउटा साथीको रूपले हेरिदिनु भयो भनेर भन्दाखेरि कस्तो राम्रो लाग्यो कि।
अनि त्यही हो। अनि अर्को भनेको त्यही बोरो भनेर बोलाउँछ प्रायः सबैले, बोरो बोरो।
प्रायः जसो अहिले बोरो भएको छ क्या?
अब आज पनि म कामले उता गइरहेको थिएँ, अनि ठ्याक्क यसो गर्ने झ्यालबाट अनि बोरो भनेर दुई लाइन गीत पनि गाइदियो होइन, म जाममा थिएँ। अनि फेरि जिस्काउने नै भइरहेको हुन्छ, ठिकै, अनि बोरो होइन भनेर गर्छ। अनि अस्ति गाडीमा यसरी बसिरहेको थिएँ दाइको गाडीमा, यस्तो टाउको छिराएर बोरो होइन भनेर म तर्सेको थिएँ क्या कोटेश्वरमा। हामी यस्तै त हो नि ब्रो गाउने त्यही, अनि म्याक्सिमम् चाहिँ त्यही सुनिन्छ। अब प्रायःले चिनिराखेको रहेछ, थाहा पाउँदो रहेछ। अनि हामी यस्तै त हो नि ब्रो गाउने होइन भनेर खासखुस गरेकोहरू चाहिँ प्रायः धेरै आइरहेछ। अनि अब आफ्नो आफन्त साथीभाइहरू भनेको त छँदैछ, सपोर्ट गरि नै रहन्छ उनीहरूले। उनीहरूले त गीत नचल्दा नि सपोर्टै हो, चलिसकेपछि सपोर्ट एउटै हो।
ओके, अहिले त झन् धेरै सपोर्ट पाइएको छ। ओके, अब हामी अन्तिम अन्तिममा छौँ है। तपाईँलाई अन्तिममा सबैलाई प्रश्न सोध्छु म, यो तपाईँलाई पनि सोध्छु, सोधौँ कि नसोधौँ? ओके, जिउँदै आउँदाखेरि जिन्दगी जिएर आउनुभएको छ, जिन्दगी के जस्तो लागिरहेको छ तपाईँलाई?
लाइफलाई कसरी लिने भन्दा पनि अब मेनी पिपल मेनी थट्स होइन, सबैको आफ्नै ओपिनियन हुन्छ। मैले बुझेअनुसार चाहिँ अब लाइफ भनेको के हो त, लाइफ भनेको अब स्ट्रगल, च्यालेन्जेस, साथसाथै अपर्च्युनिटी पनि हो एउटा। त्यति छोटो मिठो भन्नुपर्दा।
ओके, अन्तिममा तपाईँलाई धेरैजना दर्शकहरूले हेर्नुभएको छ है, के भन्न चाहनुहुन्छ? तपाईँलाई धेरै माया गर्नुभएको छ, तपाईँको क्रिएटिभिटी छ जुन चाहिँ होइन, नेपालकै पहिलो यस्तो राम्रो ट्यालेन्टेड भएको तपाईँ एकजना हुनुहुन्छ र तपाईँलाई सबैले माया गर्नुहुन्छ। उहाँहरू सम्पूर्ण दर्शकहरूले यति बेला तपाईँलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
फर्स्टली अब सबैजनालाई धेरै धेरै धन्यवाद छ, मेरो एक्सपेक्टेसनभन्दा धेरै माथि पुऱ्याइदिनु भयो मलाई होइन। अब आज 10 डेज भयो, 10 डेजमा 1.5 मिलियन क्रस भएको छ। एकदम म खुसी छु। धेरैले माया गरिदिनु भयो, धेरैले सपोर्ट गरिदिनु भयो, धेरैले कमेन्ट गरिदिनु भयो। जुन माया चाहिँ मैले डिजर्भ गर्छु जस्तो चाहिँ लाग्दैन पनि होइन। अब भने त नि तपाईँले नि इन्टरभ्यू लिनुभन्दा अगाडि दाइ म त्यत्तिको डिजर्भेबल छु जस्तो चाहिँ लागेन, मैले भनेर भनिरहेको थिएँ, त्यही पनि तपाईँले एउटा हुन्छ नि, तपाईँले पनि दुःख गरेर आइदिनु भयो, यहीँसम्म आइदिनु भयो, त्यसको लागि एकदम म हुन्छ नि धन्यवाद, एकदम थ्याङ्कफुल छु। अनि फर्दर अब म चाँडै अब एक महिनाभित्रमा म निकाल्छु होइन, अर्को पनि कभरसँगै निकाल्छु, अलिकति डिफ्रेन्ट वेमा। पक्कै पनि हजुरहरूलाई एकदम तपाईँहरूको ठाउँमा बसेर, तपाईँहरूको मन बुझेर, तपाईँको ठाउँमा बसेर सोचिदिएर नै म बनाउँछु। किन भन्दाखेरि यो भिडियो पनि मैले पहिला जुन एरेन्जिङ भइसकेपछि मैले पनि हुन्छ नि एउटा सोचेँ क्या, यदि अरू कोही मान्छेले यो बनाउँदैछ मैले सुनिरहेको छु भने अभियसली मलाई पनि मन पर्यो भन्ने किसिमले चाहिँ सोच्नु पर्दो रहेछ फर्स्टमा। अब अडियन्स, अब दर्शकले, दर्शकै हो क्या सबभन्दा ठुलो हामी जुनियर्स हुन्छ नि आर्टिस्टहरूको लागि चाहिँ हाम्रो अब भगवान् स्वरूपै हो उहाँहरू जस हुन्छ नि। अब जति माया गरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद छु। अनि आउँदो दिनहरूमा पनि धेरै माया गरिदिनुहोस्, अनि हाम्रो दाइलाई नि माया गरिदिनुहोस्। दाइको च्यानललाई please like, subscribe and share गरिदिनुहोस्।
भिटेनलाई के भन्न चाहन्छु म? भिटेनलाई चाहिँ विशेष के भन्न चाहनुहुन्छ तपाईँले?
अब भिटेनको लागि त शब्द नै छैन जस्तो लाग्छ। किन भनेदेखि जुन होइन भिटेनको सङले गरेर जुन तरिकाको मैले माया पाएँ, अनि स्पेसल्ली अब भिटेनलाई धरी हाम्रो गीत मन परेर स्टोरीमा राख्नुभएको थियो उहाँले चाहिँ होइन, एकदम म कम त खुसी भएको थिएँ त्यतिखेर हुन्छ नि। एउटा अब कतिपयले नेगेटिभ कमेन्टहरू पनि गरिरहनु भएको थियो नि त, किनभनेदेखि हामीले भिटेनले यो सबै क्रेडिट भनेको भिटेनमा जान्छ, जे जस्तो भए पनि अब भिटेनले गरेरै म भएको हो नि त। अनि क्रेडिट पनि दिइरहेको थियौँ, अनि डिस्क्रिप्सनमा नि हामीले उ गरिरहेको थियौँ। अनि मैले साथीको थ्रुबाट पनि एकचोटि सोधिदेऊ न, म त कन्ट्याक्ट हुन सकिनँ भनेर कुरा गर्दा भिटेनले फर्स्ट टाइम अब त्यतिखेर नै मेरो मन चाहिँ जितेको हुन्छ नि। अब एज अ सेलिब्रेटी भए पनि भिटेनले चाहिँ अब के भन्नुभएछ भन्दाखेरि अब कभर त गर्दा हुन्छ, अरूले नै गरिराखेको छ, तर पनि उसले आफ्नो ठाउँमा बसेर यसरी सोध्नु भनेको एकदम राम्रो हो भनेर साथीले सुनाइरहेको थियो। अनि त्यसपछि अझ आत्मबल बढ्यो, अनि फर्दर झन् भिटेनले नै मन पराइदिनु भयो, त्यसको लागि एकदम थ्याङ्कफुल।
जस्तो भिटेनलाई मैले लाइभ भेटेर कुराकानी, भिटेनको सिमसिमे पानीको भिडियो पनि हामी कतिजना टिमवर्कमा थियौँ होइन। सो भिटेन जति देखिन्छ नि होइन, भिटेन मनबाट यति क्युट छ, यति गोल्ड हार्टेड मान्छे हो होइन।
मैले
सो उसको त्यो गीतहरू मान्छेले सुन्छन्, यताउता हावा उडाउँछन् कतिपय गीतहरूलाई होइन, तर उसको चाहिँ त्यो इनर हर्ट हुन्छ नि जुन चाहिँ, त्यो चाहिँ मलाई लाग्छ भिटेन एकदमै जिनियस छ क्या।
सो तपाईँलाई कस्तो लाग्छ भिटेनको अन्तिम शब्द?
त्यही मैले पनि भने, मैले पनि धेरै बुझेअनुसार होइन, मान्छे जस्तो देखिन्छ त्यस्तो एटिट्युड चाहिँ छैन भनेर मैले प्रायः सुनेको छु होइन। मैले फिल पनि गरेँ, मैले त्यो पाएँ पनि होइन, विश्वास पनि भयो। अनि त्यही भिटेनलाई अब के भन्न चाहन्छु भन्दाखेरि अब हुन्छन्, अब मान्छेहरू हुन्छन्, सबैजनाको चित्त बुझाएर पनि सकिन्न, आफ्नो तर्फबाट गरिराखेकै हुन्छ। तर पनि हुन्छ नि अब कोही न कोही त अब त्यस्तो हुन्छ होला अब पक्कै पनि। अब अझै राम्रो गर्दै गर्नु, अब एकदम भिटेन भनेको कुन लेभलको हो, जे जस्तो भए पनि अब मान्छेहरूले खुट्टा तान्दै गर्छ, आफू भर्याङ चढ्दै गर्नुपर्छ भने जस्तै हो। अब त्यही हो, अब त्यस्तो कुरालाई लिएर चाहिँ अब हुन्छ नि, अब त्यो मैले एउटा काण्ड नै सुनेँ होइन, अलिकति दुःख पनि लाग्यो क्या मलाई एउटा हुन्छ नि त्यो ठाउँमा बसेर पनि। अब अहिले पो भिटेनले यसरी एक्कासी चढेको देख्यो होला, तर जुन तलदेखि स्ट्रगल त कसले देखेको छ र, त्यो हो नि त अब दर्शकहरूले बुझ्नुपर्ने मेनली होइन। त्यही हो, अब मेरो तर्फबाट त अब म एकदम फुल सपोर्ट हुन्छ नि, एकदम ह्युज फ्यान भिटेनको। अब ऱ्याप भन्ने नै मैले अब मेन सुनेको भनेको भिटेनको नै हो, अलिकति मन पर्ने, नभए म ऱ्याप मन नपराउने मान्छे नै, तर एउटा मान्छे खत्तम भन्ने गीत थियो, एकदम राम्रो लागेको, मैले एक दिनमा 100 चोटि जति पनि सुनेँ होला त्यो। त्यसपछि चाहिँ एकदम मन पर्न थालेको।
ओके, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.